विशेष कन्जर्भेन्सीका मेरा टिमका दाजुभाइ दिदीबहिनीहरू, 2 घन्टा दार्जिलिङलाई यहाँ लेखिरहेको छ, यही इम्पोर्टेन्ट हो हामीलाई। 2 घन्टा दार्जिलिङलाई दिउँ। म चेयरम्यान दार्जिलिङ म्युनिसिपालिटी आज यहाँ बसेर एउटा प्लेज पनि गर्न चाहन्छु। हामीले दार्जिलिङलाई 2 घन्टा दिन भेरी एकदमै अनिवार्य छ। किन भन्दा मेरो दार्जिलिङ हामी कराइहिँड्छौँ, बोलिहिँड्छौँ, फेसबुकमा लेखिहिँड्छौँ, इन्स्टामा लेखिहिँड्छौँ, तर त्यो 2 घन्टा हामीले भुलिरहेको छौँ। र आज यो 2 घन्टालाई हामी माझमा ल्याउनको निम्ति म मेरा भाइ विक्रम उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु कि उहाँले यो प्रपोजल लिएर हामी माझमा आउनुभयो र हामीले यो प्रपोजललाई एक्सेप्ट गरेर दार्जिलिङ म्युनिसिपालिटी र विक्रम फाउन्डेसन हातोमालो गरेर दार्जिलिङलाई एउटा नयाँ लेभलमा पुर्याउनुपर्छ भन्ने जुन चाहिँ हामीले एउटा बाचा राख्यौँ, त्यो बाचालाई आज यो प्रस्तुतिमा देख्दा म आज एकदमै गर्व फिल गरिरहेको छु। दार्जिलिङ नगरपालिकाको नगर अध्यक्ष हुनको साथै म एउटा ग्रिन वारियर पनि हो भनेर आज यहाँ भन्न चाहन्छु, किनभने यो ग्रिन वारियरको ट्याग त्यसै पाइँदैन रहेछ। जब हामी लड्छौँ मैलासँग तब हामीले ग्रिन वारियरको ट्याग पाएको हुन्छौँ भन्ने मलाई लाग्यो। र हरेक वार्डमा जुन एउटा यो नयाँ स्पोर्ट्स प्लगिङको उहाँहरूले हामी माझमा ल्याइरहेको हुनुहुन्छ, यो प्लगिङको स्पोर्ट्सलाई हामीले प्रमोट गर्दै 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 गयौँ भने आज हामीसँग भाइले भन्नुभएको जस्तै 9जना थियो, त्यही टिम अब बढेर 100, 200, हजार, हजार, हजार पुगेर दार्जिलिङलाई स्वच्छ दार्जिलिङ, नयाँ दार्जिलिङ र मेरो दार्जिलिङ भन्नमा गर्व बनाउने एउटा समय आउँछ जस्तो मलाई लाग्यो। नगर अध्यक्ष हेतु मैले काम पनि नगरेको होइन, मेरो टिमले पनि काम नगरेको होइन, हामीले पनि एक दुईवटा प्रोग्राम गऱ्यौँ बिचमा। घुमबाट मैला उठाउँदै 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 दार्जिलिङ आयौँ। आइपुग्दा ओर्दा त तपाईँको 8 गाडी जस्तो त मैला पो उठ्यो। भन्नु मतलब हामी कन्जर्भेन्सी डिपार्टमेन्टले त्यत्रो मैला उठाएर पनि त्यत्रो अझै मैला उब्रेर बसेको पाउँदाखेरि चाहिँ हामीले सोचिरहेको थियौँ अब ला के गर्नुपर्ने, किनभने यस्तो खालको सिचुएसनहरू भइरहेको रहेछ भन्दाखेरि हाम्रो भाइ विक्रम र विक्रम फाउन्डेसन यो कन्सेप्ट लिएर आउँदा म साँच्ची नै साह्रै नै खुसी लागेको थियो र उहाँलाई फेरि पनि म धन्यवाद भन्न चाहन्छु। दार्जिलिङ म्युनिसिपालिटीलाई तपाईँले एउटा बाटो देखाइदिनु हुँदैछ। दार्जिलिङ म्युनिसिपालिटीले बाटोलाई फेरि अझै भव्य रूपमा फैलाउँदै अगाडि बढेर दार्जिलिङ स्वच्छ राख्ने एउटा बाचा र मेरो सम्पूर्ण कन्जर्भेन्सीका टिम जो रात दिन पानी झरी विन्टर चिसो सबै चिजलाई त्यागेर उहाँहरूले काम गर्छ र उहाँहरूको उपस्थितिमा आज हामीले यो प्रोग्रामलाई हजुरहरूले प्रस्तुति दिँदा यो प्रस्तुति अझै अगाडि भव्य भएर जान्छ जस्तो मलाई लाग्छ र यो दुई शब्दलाई म यहाँ टुङ्गाउँदछु। धेरै धेरै धन्यवाद।